संघीयता र गणतन्त्रका मूल्य र मान्यता विपरीत संविधान संशोधन हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। खुशी हुँदै प्रधानमन्त्री ओलीले भने सहमतिका साथ आयोगहरू निर्माण हुनेछन्। ओलीको प्रधानमन्त्रीमा नियुक्ति विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। ओलीलाई प्रचण्डको कटाक्ष, उहाँले हुन्छ भनेपछि हुन्न, हुन्न भनेपछि हुन्छ भने बुझ्नुपर्ने स्थिति छ। जनयुद्ध शब्द प्रयोग गर्दा जातै जाला जस्तो गर्नुहुन्छ, ओली लक्षित प्रचण्डको टिप्पणी। टीआरसी विधेयक संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ, देउवाको उद्घोष। देउवालाई माधव नेपालको सुझाव, तपाई साह्रै सोझो हुनुहुन्छ, मध्यरातको सम्झौतामा ख्याल गर्नुहोस्। प्रचण्डलाई चित्रबहादुरको प्रश्न, पदको लागि बालकोट र बुढा नीलकण्ठ धाउन जनयुद्ध गर्नु भएको थियो भन्दै गरे प्रश्न। रविको आग्रह, संक्रमणकालीन न्यायका बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाऊ। आफ्नो नामको फेक एकाउन्ट बन्द गर्न साइबर ब्युरोलाई सुनिता डंगोलको पत्र। पूर्व राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्न राजेन्द्र लिङ्गदेनको माग। परवेश शाहको चेतावनी, शान्ति प्रक्रियाको हत्या गरिएको छ, तेस्रो जनआन्दोलनको माग भएको कुरा हेक्का रहोस्। सर्वोच्चको फैसला, ढुङ्गा गिटी र बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन गर्न कानून बनाउनु। अक्वा त्रिवे ब्रान्डको पानीमा कोलिफर्म भएको पुष्टि, 2 लाख रुपैयाँ जरिवाना। गोदावरी नगरपालिकाका मेयर महर्जन र उपमेयर अधिकारीले भ्रष्टाचार मुद्दामा पाए सफाई। बैठक चलिरहँदा संसद भवन परिसरमा मुखमा टेप लगाए एक विद्यार्थीले गरे प्रदर्शन। सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई विश्वासको मत प्राप्त। संविधान उल्लंघन गरेको भन्दै थाइल्याण्डका प्रधानमन्त्री पदमुक्त। र अन्त्यमा विद्युतीय गाडीका लागि विश्वको सबैभन्दा छिटो चार्ज हुने ब्याट्री बनाएको चिनिया कम्पनीको दावी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बैठकमा समसामयिक विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली आफूहरूले संघर्ष गरेर रोजेर ल्याएको देश र जनताका हितलाई सर्वोपरि राखेर प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पारेका छन्। यस बीचमा प्रतिगमनका लागि संविधान संशोधन हुँदैछ भनेर केही भ्रम फैलाउन खोजिएको छ। हामीले जेका लागि संघर्ष गरेका छौं र शपथ लिएका छौं, प्रधानमन्त्रीले भने, हामीले नै लोकतान्त्रिक प्रणाली मासेर जान सक्दैनौं। तानाशाहीका पक्षमा हामी थियौं भने राणा शासन र अधिनायकवाद विरूद्ध लड्ने थिएनौं। हाम्रो विश्वास लोकतन्त्रमाथि भएकाले नै लोकतन्त्रका लागि टाउको र गर्दन थापेर हामी लडेर आएका हौं, उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले संविधान संशोधनीय दस्तावेज भएको भन्दै लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ र समय अनुकूल गर्न तथा जनताका लागि सेवा र सुशासन प्रभावकारी रूपमा दिन सकिने गरी देश र जनताको आवश्यकताका आधारमा यसको संशोधन गर्न सकिने बताएका छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाबाट सम्बन्धित टीआरसी विधेयक सहमतिका साथ अघि बढेर कानून निर्माणको प्रक्रियामा पुगेको भन्दै खुशी व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधनको शुरूआत गर्दै प्रधानमन्त्री ओलीले केही खुशी र केही स्पष्ट पार्न आफूले संसदमा समय मागेको बताएका थिए। उनले देशमा रहेको द्वन्द्व नेपालको मौलिकता अनुसार नै दलहरूले प्रयास गरेको र सोही अनुसार अघि बढेको भन्दै शान्ति प्रक्रियाको एक अंश टीआरसी विधेयक पनि सहमतिमै अघि बढेको बताएका छन्। हामी द्वन्द्वलाई शान्ति प्रक्रियामा बदल्न आफ्नै हिसाबले अगाडि बढौं, यो मौलिक छ, त्यही कारण सकारात्मक ढंगले समाधान हुँदै आएको छ। ओलीले भने, दुनियाँका लागि नमुनाको रूपमा शान्ति प्रक्रिया टुंगाएका छौं। द्वन्द्वको नीति बोकेका अनेक समूहलाई शान्ति र लोकतन्त्रको राष्ट्रिय मूलधारमा ल्याइसकेको भन्दै पीड़ित मैत्री र सहमतिका साथ टीआरसी विधेयकको दस्तावेज अघि बढाएको र यो विधेयक प्रतिनिधि सभाले पास गरेको बताएका छन्।
यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओली नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएको छ। सर्वोच्चको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै 2081 साउन 14 गते तीनवटा रिट संवैधानिक इजलासमा दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको 6 सदस्यीय इजलास गठन भएको थियो, जसमा न्यायाधीशहरू प्रकाश मान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकको दावी रहेको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चर्को आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै बहुदलीय व्यवस्थाको सट्टा दुई दलीय बनाउन खोजेको प्रति आशंका व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीप्रति आशंका व्यक्त गर्दै भने, हुन त प्रधानमन्त्रीजीले यहाँ होइन भन्नुभयो, त्यहाँ साबित हुन्छ भन्ने अपेक्षा गर्दछु। के देखि तर्सेको के देखेपछि झर्किन्छ भने झैं उहाँले हुन्छ भनेपछि हुन्न, हुन्न भनेपछि हुन्छ भन्ने स्थिति भएको भन्दै आशंका व्यक्त गरेका छन्। उनले यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै माओवादी जनयुद्ध शब्द प्रयोग गर्दा जातै जाला जस्तो गरेको पनि टिप्पणी गरेका छन्। टीआरसी विधेयक पारित गर्नु अघि प्रतिनिधि सभामा सम्बोधन गर्दै अहिले पनि नेताहरू बोल्दा हिंसात्मक द्वन्द्व भन्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि माओवादी जनयुद्ध भनेर संविधानमै लेखिएको छ। यसलाई हामी निष्कर्षमा पुर्याउँदैछौ। ती घटनामा हामीले गरेको छलफलहरू भएका सहमतिलाई भुल्न हुँदैन, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले टीआरसी विधेयकमा कार्यदलले सहमति जुटाएर प्रतिवेदन बुझाउँदा बोल्ने क्रममा प्रचण्डले अगाडि हिंसात्मक द्वन्द्व भनेका थिए। त्यसप्रति माओवादी नेता कार्यकर्ताले चर्को आलोचना गरेका थिए। जनयुद्धको राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रियाको मुख्य कारण भएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकले संक्रमणकालीन न्यायको सबै आधारभूत मान्यता बोकेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सोही विधेयकमाथि भएको छलफलमा आफ्नो धारणा राख्दै देउवाले विधेयकले सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीड़ितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था गरेको बताएका छन्। यो विधेयक संक्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानून, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ, देउवाको भनाइरहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाले नेपाली समाजमा पीड़ा दिएको उल्लेख गर्दै देउवाले लामो समयदेखि द्वन्द्व पीड़ितहरू न्यायको खोजीमा बसेको उल्लेख गरेका छन्। उनले उचित परिपूर्ण हुन नसकेका कारण पीड़ित स्वयं र परिवारजनले थप पीड़ा बेहोर्नु परेको अवस्थामा यो विधेयक कानून बने पश्चात द्वन्द्वका सबै पीड़ितहरूले न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गरेका छन्। देउवाले संक्रमणकालीन न्यायको विषयलाई अन्तर्राष्ट्रिय जगतले पनि सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल दुई दलीय शासन व्यवस्था स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभामा टीआरसी विधेयकमाथिको छलफलको क्रममा उनले कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको नियतमा प्रश्न उठाएका छन्। उनले भने, प्रधानमन्त्री यहाँ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। उहाँले यहाँ संविधान संशोधनको कुरा गर्नुभयो अनि मध्यरातमा हस्ताक्षर गर्ने हो प्रश्न गरेका छन्। दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन व्यवस्था नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौं, यही रहन्छ। कमी कमजोरीलाई सुधारेर जान सकिन्छ, उनले भनेका छन्। अध्यक्ष नेपालले मध्यरातमा सहमति गर्नुबाटै नियत बुझिएको जिकिर गरेका छन्। उनले भनेका छन्, हाम्रो शेरबहादुर माननीय पनि साह्रै सोझो हुनुहुन्छ। उहाँ बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, फेरि बुझ्न त सिपालु हुनुहुन्छ। ख्याल गर्नुहोस्, दुई दलीय शासनले देशलाई नोक्सान पुर्याउँछ। दुई दलीय नाममा एक दलीय शासनमा जाने कुरा जनतालाई स्वीकार्य छैन, उनको भनाइरहेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सशस्त्र द्वन्द्वको क्रममा निर्दोष जनतामाथि भएको कारवाही, मानव अधिकारको हनन, महिलामाथिको यौन उत्पीड़न वा अपराधजन्य कार्यको कारवाही सुनिश्चित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभामा टीआरसी विधेयकमाथिको छलफलको क्रममा उनले पीड़ितलाई चित्त नबुझी अदालत जान पाउँछन् भन्नु हाँसो लाग्ने विषय भएको टिप्पणी गरेका छन्। उनले अदालत कसरी कोचबाट चल्छ भन्ने आफूले देखिसकेको बताएका छन्। सांसद केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता केन्द्रित भएको आरोप पनि लगाएका छन्। उनले भने, 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढा नीलकण्ठ जनयुद्ध थियो। यो अरू देशमा जनयुद्ध हुँदा यस्तो हुन्छ। जनयुद्ध सकिएपछि सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कोतिर सत्ता पक्षबाट निर्दोष जनतामाथि भएको कारवाही, मानव अधिकारको हनन, महिलामाथिको यौन उत्पीड़ित भएका छन्। त्यसबाहेक सबै अपराधजन्य घटनामा संलग्नलाई कारवाही हुनुपर्छ, उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका छन्। प्रतिनिधि सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा भाग लिँदै लामिछानेले राजनैतिक दाउपेचकै कारण संक्रमणकालीन न्यायका कामहरू लामो समय अल्झिएको भन्दै अब भने यसलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका थिए। उनले न्याय दिने संरचनालाई बलियो बनाउँदै पीड़ितलाई न्याय दिन सक्नुपर्नेमा जोड़ दिएका थिए। राजनीतिका भागबण्डाका आधारमा आयोगमा पदाधिकारी चयन गरे पीड़ितले न्याय पाउन नसक्ने पनि बताएका छन्। उनले अन्तर्राष्ट्रिय जगतले प्रश्न गर्न नसक्ने गरी संक्रमणकालीन न्याय सम्बन्धी कामलाई निष्कर्षमा पुर्याउनु पनि उनको भनाइरहेको थियो। उनले ठूला दल एक ठाउँ आएर सरकार बनाउने परिस्थिति मुलुकमा आएको स्वीकार गर्न तयार नरहेको जिकिर पनि गरेका छन्। उनले लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै प्रणालीहरूलाई नभत्काउने प्रतिबद्धता गर्नुपर्नेमा जोड़ दिएका छन्। उनले लोकतान्त्रिक प्रणालीमा भइरहेको प्रहारका कारण नयाँ दलहरू स्थापित हुने अवस्था आएको समेत बताएका छन्। उनले टीआरसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नजिकबाट हेरिरहेको भन्दै प्रणालीका नाममा यसलाई भत्काउने काम भए पीड़ितका लागि दुर्भाग्य हुने पनि बताएका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफ्नो नाम राखेर खोलिएका अनधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारवाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्यूरोलाई पत्र लेखेका छन्। यसअघि 13 जेठ र 25 असारमा पनि ती फेसबुक पेजहरू बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डंगोलको सचिवालयले ब्यूरोलाई पुनः पत्र लेखेको हो। एआई प्रविधिबाट फोटो तथा भिडियो एनिमेशन गरी सामाजिक सञ्जालहरूमा हाली व्यक्तिको चरित्र हत्या गर्ने सम्मका कार्य भइरहेकाले यथासम्भव चाँडो अनुसन्धान गरी उक्त भिडियो, फोटो तथा समाचारहरू हटाइदिनु हुन र त्यस्ता गैर कानूनी ढंगबाट समाजमा गलत गतिविधि गर्नेहरूलाई कानून बमोजिम कारवाही गरी सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु, डंगोलका सचिवालय प्रमुख सौरभ गौतमले साइबर ब्यूरोमा पठाएको पत्रमा भनिएको छ। उपप्रमुख डंगोलले पनि अनधिकृत तरिकाले खोलिएका पेजबाट महिलाको चरित्र हत्या गर्ने, समाजमा विकृति फैलाउने काम भइरहेको भन्दै ती पेजहरूको निगरानी गर्न र बन्द गराउन आग्रह गरेको जानकारी गराएका छन्। अनधिकृत तरिकाले लेखिएका पेजहरू मार्फत सामाजिक सद्भाव भड्काउने, महिला दिदीबहिनीहरूको चरित्र हत्या गर्ने जस्ता कार्यहरू बढ्दै गएका छन्। उनले भने, मेरै सन्दर्भमा पनि यस्ता खालका पेजहरू प्रविधिको दुरुपयोग गरेर चरित्र हत्या गर्ने कार्यहरू भइरहेका छन्। यस्ता कुरालाई नियन्त्रण नगर्ने हो भने आम महिला दिदीबहिनीहरूले बढ्दो प्रविधिको प्रयोगसँगै असुरक्षित महसुस गर्नुपर्ने हुन्छ, उनको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै लिङदेनले सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झिएको भन्दै आपत्ति जनाएका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजालाई राजनैतिक दलहरूले नोबेल पुरस्कारका लागि सिफारिश गर्नुपर्ने माग गरेका छन्। आफूले मौका पाउने बित्तिकै अरूलाई बिर्सनु नहुने उनको भनाइरहेको छ। लिङदेनले शक्ति प्रक्रियामा सबैलाई अटाएर लैजानु पर्नेमा जोड़ दिएका छन्। लिङदेनले भने, यो त द्वन्द्व कसका कारण भयो, कसका लागि भयो, त्यो भन्नलाई नाम दिनलाई जसले द्वन्द्वको नेतृत्व गर्यो, प्रत्यक्ष सामेल भयो, त्यसले जनयुद्ध भन्ने हुन्छ। कसैले सशस्त्र विद्रोह, कसैले हिंसात्मक विद्रोह भन्ने हुन्छ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि त्यस प्रकारको द्वन्द्व फेरि देशमा कहिल्यै नदोहोरियोस्। यस द्वन्द्वमा विद्रोही र सरकार पक्षी मात्रै छैनन्, यो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल थिए, त्यो पनि सबैभन्दा बढी पीड़ित भएका छन्, उनको भनाइरहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशमा शान्ति प्रक्रियाको हत्या गरिएको टिप्पणी गरेका छन्। उनले जनताले तेस्रो जनआन्दोलनको माग गरेको भन्दै ठूला दलका ठूला नेतालाई हेक्का रहोस् भन्दै चेतावनी समेत दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै सांसद शाहले नेताहरूले बोलेको कुरालाई कसरी विश्वास गर्ने भन्दै प्रश्न गरेका थिए। उनले आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भनेर मान्छेले नपत्याउने पनि बताएका छन्। उनले भने, यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठूलो खडेरी पर्यो, जनताले विश्वास गर्न छोडे। यो भनेको देशमा यति बेला नेतृत्व विहीनता र अराजकताको स्थिति हो, त्यो द्वन्द्वको स्थिति हो। त्यो अन्त्यको लागि पनि इमान्दारिताको जरुरी पर्छ। म नेताहरूलाई फेरि दोहोऱ्याउन भन्छु, आफ्ना गल्तीलाई पनि यहाँ उभिएर भन्नुहोस्। म फेरि पनि भन्छु कि शान्ति प्रक्रियाको हत्या गरिएको छ, शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जसलाई फेरि जहाँको त्यही पुर्याइएको छ र तपाईहरूले युद्ध निम्ताउँदै हुनुहुन्छ। अहिले देशमा जनताबाट तेस्रो जनआन्दोलनको माग भएको छ, यसप्रति हेक्का रहोस् भन्दै उनले चेतावनी दिएका छन्। तर उनले विधेयक ढिलै भए पनि राष्ट्रिय सहमतिको साथ आएको भन्दै स्वागत गरेका छन्। सर्वोच्च अदालतले ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानून बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश दुहे तिल प्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमानको समिति जलसले 2081 वैशाख 17 गते गरेको फैसलाको सार्वजनिक गरेको पूर्णपाठ उक्त कानून बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको उल्लेख छ। फैसलाको पूर्णपाठमा भनिएको छ, हालसम्म क्रसर उद्योग सञ्चालन तथा व्यवस्थापन गर्नका निम्ति कुनै कानूनी व्यवस्था भएको नदेखिँदा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी क्रसर उद्योग सुव्यवस्थित रूपमा र वातावरण मैत्री रूपमा सञ्चालन हुने सुनिश्चितताको लागि ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानून बनाउनु भने नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। अकवा त्रिदेव ब्रान्डबाट उत्पादित जारको पानीमा कोलिफर्म भेटिएपछि काठमाडौँ महानगरपालिकाले 2 लाख जरिवाना गर्ने निर्णय गरेको छ। त्यो तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा सञ्चालित जम्बुलिङ्गा ग्रोभ इन्डस्ट्रीले उत्पादन गरेको पानी हो। निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार श्रावण 25 गते गोंगबु क्षेत्रबाट विभिन्न 5वटा ब्रान्डका नामबाट उत्पादन भएका 20 लिटरका जारबाट पानीको नमुना लिएको थियो। यसरी लिएको नमुना काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। नमुना परीक्षणबाट मंगलबार रिपोर्ट आएको थियो। प्राप्त रिपोर्टमा अक्वा त्रिदेव ब्रान्डको पानीमा फिकल कोलिफर्म भेटिएको महानगरको भनाइ छ। प्रति 100 मिलिलिटर नमुनामा 300 भन्दा बढी कोलोनी फर्मिङ युनिट देखिएको महानगरले जनाएको खाद्य प्राविधिक अनिल बस्नेतले बताएका छन्। नेपाल सरकारको खाद्य तथा दाना पदार्थको अनिवार्य गुणस्तर मापदण्ड 2080 बमोजिम प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ भनिएको छ। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, उपमेयर सुनिता अधिकारीले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ललितपुरको लेले र नलुखमा ढुङ्गा खानीबाट ढुङ्गा उत्खनन गर्ने क्रममा भ्रष्टाचार भएको भन्दै उनीहरू विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सुनवाई गर्दै विशेष अदालतले उनीहरूलाई सफाई दिएको हो। प्रतिनिधि सभा बैठक चलिरहेका बेला संसद भवन परिषदमा एक विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। रत्न राज्य क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीले मुखमा टेप लगाएर संसद भवन परिषदमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी जिल्ला आसाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा आन्दोलन गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग गिरिबन्धु प्रकरणमा सजाय खोई बंगलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि शुरू गर्नुपर्ने हो भन्दै प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। मुखमा मास्क र कालो टेप बाँधेर उनले प्रदर्शन गरेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। हिजो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहको पक्षमा नेपाली कांग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरी 36 जना सांसदले मत दिए। त्यस्तै उनको प्रस्तावको विपक्षमा 8 मत परेको छ भने एक मत तटस्थमा खसेको छ। हिजोको बैठकमा 45 जना सांसद उपस्थित रहेका थिए। थाइल्याण्डको संवैधानिक अदालतले संविधान उल्लंघन गरेको भन्दै प्रधानमन्त्री सेटा टसिसिनलाई पदमुक्त गरिदिएको छ। प्रधानमन्त्री टबिसिनले पहिला जेल परेका एक पूर्व वकिललाई मन्त्री नियुक्त गरेर अवज्ञापूर्ण व्यवहार देखाएको र नैतिकताको नियम उल्लंघन गरेको ठहर गर्दै थाइल्याण्डको संवैधानिक अदालतले उनलाई पदमुक्त गरेको हो। टबिसिन प्रधानमन्त्री बनेको एक वर्ष पनि पूरा भएको छैन। थाइल्याण्डको संवैधानिक अदालतले 16 वर्षको अवधिमा उनीसहित 3 जनालाई पदमुक्त गरेको बीबीसीले जनाएको छ।
समाचारको अन्त्यमा चिनिया कार निर्माता कम्पनी जिकरले विश्वको सबैभन्दा छिटो चार्ज हुने ब्याट्री बनाएको दावी गरेको छ। जिकरले आफ्नो नयाँ विद्युतीय गाडीको ब्याट्री अमेरिकी कम्पनी टेस्ला र अर्को चिनिया कम्पनी बीवाईडीको तुलनामा छिटो चार्ज हुने बताएको बीबीसीले जनाएको छ। कम्पनीले आफ्ना अल्ट्रा फास्ट चार्जिङ स्टेशनहरू प्रयोग गरेर अपग्रेड अर्थात सुधार गरिएको ब्याट्रीलाई 10.5 मिनटमा 10 देखि 80% सम्म चार्ज गर्न सकिने बताएको छ। यसअघि टेस्लाले 15 मिनटको चार्जमा मोडल 3 कार 282 किलोमिटर गुड्न सक्ने जनाएको थियो। यो कारको पूर्ण क्षमताको आधा भन्दा थोरैले कम हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।